यस्तो फिल्म चाहिँ नेपालमा कहिले पनि नबनाउनु, यो मान्छे रुवाउने फिल्म चाहिँ नबनाउनु होला प्लिज, सबैलाई रुवाउने फिल्म चाहिँ नबनाउनु होला।
यति धेरै रुवाउनु चाहिँ नआउने थियो कि।
मेरो आफ्नो आँसु झरेको थाहा भएन, धेरै मान्छे रोइयो।
साह्रै राम्रो यस्तो फिल्म पुरानो थियो, अहिलेको युवाहरूलाई चाहिँ एकदम हेर्नु
अनुभव र अनुभूति गराउँछ क्या। नबाँचेको चिज पनि बाँच्नको लागि त्यो एउटा संसारमा लगिदिन्छ र बाँचिसकेको मान्छेलाई त झन् त्यो चिजले चाहिँ यो त मेरै कथा भनिएछ, मेरै बुवा आमालाई देखेँ, मेरै सन्तानलाई त्यहाँ देखेँ।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो? रुनु भयो क्या धेरैजना, बोल्न नै सक्नु भएन। सबैजनाको आँखा नलागे जस्तो छ हो, मुस्कान नै आएन हो।
लास्टको एउटा वर्ड चाहिँ साह्रै छुयो।
के भयो भन्नु?
केले छ दाइ भन्नु त कुन चाहिँ?
मैले मेरो बाउलाई कति करोड दिएर फिर्ता पठाउँछ जस्तो लाग्छ मलाई पनि।
ओके, बिस्तारै अगाडि आइदिनु होला। एकदमै हामी
मेरो बुवा पनि हुनुहुन्न, तर मेरो बुवाले कसैले ल्याउँछ भने म करोडौँ दिन्थेँ, तर छैन रहेछ।
गाह्रो भयो है
लास्ट वर्ड एकदम।
परिवारलाई बढी मिस गर्नुभयो है?
बाबालाई एकदम मिस गरेँ।
अब तपाईँहरूलाई रुवाउने मनसाय त होइन है, अब के गर्नु, सबैको समस्या यस्तै छ।
फिल्म हेरेर कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद।
दिदी, हजुरहरू कहाँबाट आउनुभएको?
भावनालाई फेरि अन्त्य मोड्न मन त होइन, तर दर्शकहरूसँग बसेर हामीले यस्तो मौका चलचित्र चलिरहेको बेला मात्र पाउँछ, त्यस कारणले माफी माग्दै यहाँहरूसँग प्रतिक्रिया लिइरहेको छु, त्यसको लागि चाहिँ माफ गरिदिनु होला है।
नबनाउनु होला प्लिज।
म पनि मेरो
दर्शकवृन्द, यति बेला हामी रञ्जना हलमा छौँ। रञ्जना हलमा दर्शकहरूले हेरेर आफ्नो एकदम प्रतिक्रिया दिइरहनु भएको छ। हामी वास्तवमा कस्तो चलिरहेको छ त परान, साँच्चीकै मान्छे रोइरहनु भएको छ त भनेर हामी यस हलमा आएका थियौँ।
यहाँहरूलाई धन्यवाद, आफ्नो समय निकालेर हाम्रो चलचित्र परानलाई साथ दिनुभएको छ। एउटा यस्तो नेपाली चलचित्र हो, यहाँले हेरिसकेपछि अझै थाहा पाइसक्नु भएको छ। तसर्थ मन परेको छ, मनैबाट मन परेको छ भने कृपया प्लिज आफ्नो वरपरलाई पनि मेसेज दिनुहोला। सोसियल मिडियामा थोरै फ्यु वर्ड्स लेखिदिनु भयो भने हाम्रो चलचित्रले अझै आउने दिनमा पनि राम्रो दर्शकहरूको साथ पाउन सक्छ। तसर्थ सम्पूर्ण टिमको तर्फबाट हजुरहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। Thank you.
यति राम्रो लाग्छ, म त बिग फ्यान हो कि उहाँको, होइन, यति राम्रो लाग्छ।
देख्न पाइयो होइन, मलाई धेरै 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 राम्रो लाग्यो।
राम्रो छ,
एकदम राम्रो क्या, एक्टिङ राम्रो, कथाहरू सबै राम्रो छ। अलिअलि
राम्रो लाग्यो मलाई त। यति धेरै रुनु चाहिँ नआउने थियो कि।
ठिक छ, राम्रो छ,
एकदमै राम्रो, इमोसनल।
राम्रो राम्रो लाग्यो,
एकदम राम्रो छ, भावुक छ है। यतिको फिल्म हेरेर चाहिँ मलाई मेरो आफ्नो आँसु झरेको थाहा भएन, धेरै मान्छे रोइयो, तर जति पढे लेखे पनि स्वदेश विदेश जहाँ भए पनि यो फिल्म हेर्न चाहिँ सबैलाई जरुरी छ भन्न म चाहन्छु। धन्यवाद।
एकदम राम्रो लाग्यो हामीलाई चाहिँ, एकदम खतरा त्यो मुभी चाहिँ। अहिलेको युवा जेन्जीहरूलाई खास मेनली यो अब हाम्रो पनि दाइ भाइ बाहिरै हुनुहुन्छ, के गर्ने, त्यसले गर्दा विशेष राम्रो लाग्यो।
साह्रै राम्रो,
साह्रै राम्रो। यस्तो फिल्म पुरानो थियो, अहिलेको युवाहरूलाई चाहिँ एकदम हेर्नु
आँसु झरेको पत्तै पाएन,
आँसु झरेको थाहा नै नहुने यस्तै होस् राम्रो, अर्को पार्ट 2 पनि आओस्।
यस्तै बनाइरहनुपर्छ,
एकदम बबाल छ है फिल्म, सबजना आएर हेरेर साथ सपोर्ट दिनु होला है। धन्यवाद, राम्रो छ। हजुर, यो फर्स्टवाला चाहिँ धेरै मन छुने थियो, उहाँ जब विदेश जानुभयो, विदेश जानु अघिको धेरै राम्रो थियो है।
आजसम्मको सबभन्दा बेस्ट लाग्यो मलाई चाहिँ। राम्रो छ फिल्म,
एकदम राम्रो छ।
राम्रै थियो, धेरै राम्रो छ फिल्म, एकदम साह्रै खुसी लाग्यो। एकदम यस्तो आफ्नो नेपाली फिल्म यति दर्दनाक फिल्म बनेको रहेछ, यसबाट हामीलाई धेरै आनन्दित भयो हेर्दाखेरि। सबै पार्टहरू राम्रा छन्, एकदम कलाकारहरूले बनाएको, एकदम दुःख गरेको राम्रो छ,
एकदम राम्रो छ, मन छुने फिल्म छ।
यस्तै मुभी बनाउनु होला।
राम्रो लाग्यो, राम्रो छ।
राम्रो छ, हजुर,
ए सबै राम्रो, सबै राम्रो, मन छुने फिल्म।
राम्रो छ,
ल
झन् पहिला जुठो त्यो लाग्यो, अनि पहिला पुग्दिनु भयो बाबाले, पछि पुग्नु भएन, त्यो बेला चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
त्यो बेला भयो नि, फेरि छोरा पठाएको हुन्छ नि, जब त्यो बेला बौरुवाको हुन्छ नि बसेर, ओहो त्यसले त झन् मनै पुरै।
सबैले एकदम हेर्न जरुरी एकदम धार्मिक
हेर्न जरुरी छ ल, नेपाली फिल्ममा हिट अहिले ल।
दामी फिल्म जन्मेर भयो, अहिले राम्रो लाग्यो एकदम।
एकदम राम्रो थियो है, आफ्नो बुवाको याद आउने गयो, धेरै राम्रो।
यस्तो फिल्म चाहिँ नेपालमा कहिले पनि नबनाउनु, यो मान्छे रुवाउने फिल्म चाहिँ नबनाउनु होला प्लिज। सबैलाई रुवाउने फिल्म चाहिँ नबनाउनु होला, कुरै नगर्नु। लास्टको वर्डहरू छन्, जुन वर्डहरू छ त्यो चाहिँ धेरै नि धेरै नि, त्यही भएर त्यो चाहिँ धेरै धेरै यसो भए चाहिँ म्यामसँग त सरी पनि भयो मागेँ मैले, उहाँसँग बोल्नै नसकेर कस्तो गाह्रो भएर सरी पनि मागेँ मैले। यस्तो फिल्म चाहिँ नबनाउनु होला प्लिज हाम्रो निर्माताज्यूहरूले चाहिँ। ल हस्, thank you.
Overwhelming नै लागिरहेछ। भर्खरै हल बाहिरबाट हलमा दर्शकहरूसँग इन्टरेक्ट गरेर निस्केको, मलाई त्यो जुन प्रकारको रियाक्सन दर्शकले दिएर निस्किनु भयो त्यो मेरो कस्तो अहिले पनि घुमिरहेछ दिमागमा, कस्तो फिल्मले कटक्कै पारेर गयो भनेर। सायदै नरुने कोही कम हुनुहुन्थ्यो। अब रुने भनेको त एउटा इमोसन देखाउने कुरा भयो, अरू चिज पार्टहरूमा पनि आफूलाई चलचित्रसँगै बगेको पाउनुभयो दर्शकहरूले। हामीले फिल गर्दा पनि एकदम रेयर हुन्छ नि त्यस्तो कम्प्लिट फिल्मले चाहिँ तपाईँलाई बगाउँदै बगाउँदै लिएर जाने। त्यस अर्थमा चाहिँ हामीले जुन एक्सपेक्टेसन राखेर चलचित्रको कथावस्तु बनाएका थियौँ, हामी टिमअप भएका थियौँ, आज चाहिँ एउटा मूर्त रूप पाए जस्तो महसुस भएको छ।
ओके, अब तपाईँको अगाडि जब सकिन्छ होइन, तपाईँ यसो देखिँदाखेरि दर्शक भेट्न जाँदाखेरि एकदमै रोइरहेको हामी देख्यौँ फुटेजहरू पनि होइन, अगाडि आएर कुर्कुची रोइरहेको छ, प्लिज यस्तो फिल्म नबनाइदिनुहोस् भनेर तपाईँले माफी नै माग्नु पऱ्यो कि होइन, किनकि त्यो किसिमको रोएको देख्दाखेरि, त्यो देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई? एक किसिमको माया त हो, फिल्म सक्सेस त भयो, तर हामी दर्शक रुन बाध्य बनायौँ होइन, किनकि स्टोरीले त्यसरी रोइरहेछ।
चलचित्रको माध्यमले अब यति सशक्त मिडियम हो, त्यसले मान्छेलाई रुवाउँछ, हँसाउँछ, एउटा अर्कै संसारमा बगाएर लिएर जान्छ, एउटा अनुभव र अनुभूति गराउँछ क्या। नबाँचेको चिज पनि बाँच्नको लागि त्यो एउटा संसारमा लगिदिन्छ र बाँचिसकेको मान्छेलाई त झन् त्यो चिजले चाहिँ यो त मेरै कथा भनिएछ, मेरै बुवा आमालाई देखेँ, मेरै सन्तानलाई त्यहाँ देखेँ, कस्तो भइरह होला, नबुझेको भावना पनि बुझे जस्तो, कति त अव्यक्त हुन्छ र कति चाहिँ मलाई मेरो सन्तानले बुझेन होला अथवा मेरो बुवा आमाले मेरो कुरा चाहिँ बुझिदिनु भएन जस्तो लागेको हुन्छ। तर चलचित्र मार्फत त्यो आउँदा चाहिँ ए होइन, मेरो बाबाले भन्न नसक्नु भएको रहेछ, महसुस त यही गर्नुभयो होला यहाँ चलचित्रमा बुवाले जसरी गर्नुभयो, अथवा मेरो बच्चाले चाहिँ मलाई छोडेर जाँदा पनि मनभित्र चाहिँ भारी मन गरेर गएको रहेछ। त्योले एक किसिमको नेपाली समाजमा परिवारको हाम्रो कस्तो महत्त्व हुन्छ, भावनाको हामी सबैभन्दा ठुलो प्रायोरिटीमा राख्छौँ, हाम्रो जीवन नै उत्सर्ग पनि गरिदिन्छौँ होइन, परिवारको राम्रो होस् भनेर आफ्नो सारा जीवन अर्कै देशमा गएर बिताइदिन्छौँ। त्यो हिसाबले पनि यो सबै चिज चाहिँ हामीले परिवारको लागि मात्र गर्न सक्छौँ। अनि त्यसको एउटा ब्युटिफुल इक्जाम्पल चाहिँ परान चलचित्र हो।
ओके, अब जस्तो अहिले चाहिँ के दर्शकले अचम्म मानिरहेका छ सबैले भन्दाखेरि रिलिजको दिन 60-70को सो अहिले डबल भएर माथि गएको छ, भोलि अझ बढ्ने सम्भावना छ होइन, यो साता अलिक खतरै आक्रामक होला जस्तो छ। त्यो यो छलाङ मारेको देख्दाखेरि आफ्नो फिल्मले कस्तो लागिरहेछ क्या तपाईँलाई? किनकि बिस्तारै होइन कि एकैचोटि,
हजुर,
एकैचोटि पहिला
जस्तो हिजो र आज चाहिँ यति धेरै फरक भयो कि
अनरियलिस्टिकै लाग्दो रहेछ यो चाहिँ, किनभने वर्ड अफ माउथ स्ट्रङ भएपछि बिस्तारै बढ्दै जाने भन्ने कुरा त त्यो अकाट्य सत्य भयो, सधैँ त्यो बढ्दै जान्छ। तर एकैचोटि त्यो एउटा जुन जम्प चलचित्र परानले देखेको छ, यो चाहिँ एउटा एक्जाम्पलरी खालको हुन्छ क्या। हामी एकदम चलचित्र मेकरको रूपमा, म त अब प्रड्युसर पनि भइसकेको मान्छे, 2 दिन 3 दिनसम्म पनि यति राम्रो चलचित्र बनाउँदा बनाउँदै पनि दर्शकको साथ पाएनौँ भनेर हरेस खाने मेकरहरूको लागि पनि होइन, पुस गर्न छोड्नु भएन प्रमोसनमा। चलचित्र मन परेको छ, एउटा दर्शकले अर्को दर्शकलाई भन्नुहुन्छ, हुन्छ, मन छोएको छ भने आफै गएर भन्नुहुन्छ। र त्यसको उदाहरण ज्वलन्त उदाहरण चाहिँ परान हो अहिलेको लागि। डे 6मा 61-62 सोजबाट सुरु गरेको हामीले, हरेस त मानेको थिएनौँ किनभने चलचित्रको चापै त्यो किसिमको थियो होइन। परानले जति सोज सायद डिजर्भ गर्थ्यो त्यति नै दिनुभएको थियो र आजको दिनमा दर्शकहरूको त्यो अपार माया, साथ र वर्ड अफ माउथ बलियो हुँदै गएपछि धेरैभन्दा धेरै अघि म बुझ्दै जाँदा काउन्टरमा पनि बुझ्न पुगेको थिएँ, म थाहा नपाए जस्तो गरेर सोध्ने गर्छु जेनरली। अनि यति धेरै क्वेरिज परानलाई लिएर आइरहेको छ, त्यो पनि परिवार परिवार आएर भनिरहनु भएको छ भनेपछि त्यसकै आधारमा पनि आज सोलाई डबल र अब सायद आउने दिनमा अझै बेटर पनि भएर जान सक्छ। तसर्थ we are really looking forward कि त्यो दिन, त्यो मोमेन्ट चाँडै आउँछ होला हाम्रो।
कति करोड कमायो भन्ने त तपाईँले बुझ्न पाउनु भएको छैन होला।
होइन, करोडौँ माया पाएँ भनेर चाहिँ बुझ्न पाएको छु। फेरि यति धेरै डिएम्सहरू छ है इनबक्समा, यति ओभरवेल्म हुन्छ नि। म बिरामी थिएँ, अलिकति सन्चो थिइनँ, बाहिर थिएँ, तर पनि मेरो मन तन धन मेरो सबै चिज परानमै थियो, यता नेपालमै थिएँ म। त्यस कारणले गर्दा विथ एभ्री बिट, स्पेसली मैले निरसा सरको लागि पनि यो कति महत्त्वपूर्ण छ भन्ने कुरा अलि अगाडि पनि भनेको थिएँ। अब चलचित्र हेरिसके पश्चात त धेरैजनाले त्यो चिज एउटा कलाकारले डिजर्भ गर्ने क्यारेक्टर होइन, सोल्जरमा राखेर एउटा मिठो कथाको स्ट्रङ्गेस्ट पार्ट हुनुभएको छ। म उहाँको लागि पनि अत्यन्त खुसी छु।
अब हलमा धेरैले चाहिँ माइली बुहारी खै भन्थे, कान्छी बुहारी हिँड्दाखेरि आमा त हिँडिरहनु भएको थियो, अब चाहिँ देश माइली बुहारीले सबै त्यो देख्न पाउँछौँ।
हजुर, अब म सक्दो मेरो जति पनि टाइम छ अहिले मैले अब यसको प्रमोसन र हल भिजिटमै दिने कोसिस गरिरहेको छु।
हस्, thank you so much.
Thank you.